यदि कसैलाई चाहिँ रातभरि ऐठन हुन्छ, एकदमै नराम्रो सपनाहरू देख्नुहुन्छ, डर लाग्छ, तपाईलाई शरीर कम्पन हुन्छ, भूतप्रेतले दुःख दिएको कि जस्तो लाग्छ हैन, कहिलेकाहीँ अब तपाईको बच्चाहरू डराउँछ, झस्कन्छ, कसैलाई नजर लागेको छ भने तपाईले एक चिज गर्न सक्नुहुन्छ। तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले एउटा कागती लिनुहोला। कागतीमा चाहिँ तपाईले 7वटा लङ फुल नभाँचिएको लिनुहोला र फुल नभाँचिएको लङलाई लिएर तपाईले के गर्नुहोस् भने त्यो कागती किराले नखाएको, नकुहेको, नगलेको कागती लिनुहोला र त्यसमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने त्यो एकदमै कागती सफा होस् र त्यो कागतीलाई चाहिँ केही सियाले, केही काठीले सुस्स सुस्स कोपेर त्यो लङलाई चाहिँ त्यहाँ 7वटा लङ चारैतिर गाडिदिनु होला। गाडिसकेपछि कुनै पनि जो बिरामी व्यक्ति छ, जो रोगी व्यक्ति छ, जो बिरामी व्यक्ति छ, त्यो व्यक्तिलाई चाहिँ एकदमै समस्या छ भने उसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि उसको शिरमा 108 पटक तपाईले चाहिँ एकदमै शिरदेखि शरीरसम्म ओम बिरबिराए हुम फट स्वाहा, ओम बिरबिराए हुम फट स्वाहा, ओम बिरबिराए हुम फट स्वाहा 21 पटक या 11 पटक या 108 पटक यो मन्त्र घुमाएर शरीरदेखि माथिसम्म त्यो कागतीलाई तपाईले दो बाटोमा लगेर जलाइदिनुहुन्छ या दो बाटो या चौबाटोमा लगेर राखिदिनुहुन्छ भने त्यो व्यक्तिलाई तुरुन्तै राहत मिल्छ र त्यो फ्याँक्दाखेरि तपाईले पछाडि फर्केर नहेर्नुहोला र घरमा आइसकेपछि जौतिलको पानीले यसो छर्किदिएर आफूलाई शुद्ध गर्नुहोला र 5वटा धूप आफ्नो इष्टदेवका नाममा बालिदिनुहोला। यति गरेपछि त्यो व्यक्तिलाई धेरै राहत मिल्छ र यदि जटिलभन्दा जटिल समस्या छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अर्को भिडियो हेर्दै गर्नुहोस्।